नमस्कार, यो खबर भित्रको खबर हो। म कृष्ण नेउपाने। दर्शकवृन्द, लाजै लाग्ने जतिखेर विदेशीहरूले उनीहरूको देशमा द्रुत गतिमा चल्ने रेलको गफ गर्छन्। नेपालमा रेल छैन भनौँ भने जनकपुरमा एउटा थोत्रो छुकछुके रेल गुड्छ। छ भनौँ कसैले हाम्रो रेलको गति सोध्यो भने प्रति घण्टा 10 किलोमिटर। नेपालको रेल साइकल भन्दा ढिला हिँड्छ भन्दा लाजै लाग्ने। विश्वका अधिकांश देशमा रेल यातायातको प्रमुख साधनको रूपमा प्रयोग भइरहेको छ, तर हाम्रो देशमा रेल केवल अवशेषको रूपमा बाँकी छ। जनकपुर जयनगर रेलको 33 किलोमिटर रेलवे लाइनले ठेगेको छ हाम्रो रेल कहानी। आर्थिक वर्षको बजेट भाषणमा रेलवे योजनाको कुरा गरिन्छ। रेलवे लाइन अध्ययनको लागि करोडौं रकम खर्च भइसकेको छ, तर मात्र कागजमा गुडेको छ नेपालमा रेल।
दशकौंदेखि कागजमा मात्रै गुडिरहेको रेल योजना, नेपालीहरू कहिले चढ्ने रेल?
दर्शकवृन्द, हाम्रो देशमा रेलवे लाइन सुरु भएको 83 वर्ष बितिसकेको रहेछ, तर विडम्बना रेलवे इतिहासको 83 वर्षमा मात्र 33 किलोमिटर रेल लाइनमा सीमित छ हाम्रो रेल कहानी। सँगै सिमाना जोडिएका देशहरू रेलवे लाइनको लागि विश्वभर प्रख्यात छन्। हामीले 83 वर्ष अघि नै रेल यात्रा सुरु गरिसकेका थियौं, तर किन आज 10 किलोमिटर प्रति घण्टा चल्ने रेल मात्र छ यो देशमा? हाम्रो रेलवे इतिहास सुरु भएको यो 8 दशकमा विश्वका अधिकांश देश यातायातको लागि रेलमा निर्भर बनिसकेका छन्। प्रति घण्टा 500 किलोमिटरसम्म कुद्न सक्ने रेलको परीक्षण भइसकेको छ, तर हामी हेर्नुहोस् लाज लाग्दो हाम्रो रेल कहानी।
नेपालमा रेल छ कि छैन भनेर प्रश्न सोधियो भने छ भन्नुपर्छ, किनभने जनकपुरमा रेल हिँड्छ। तर रेल हिँड्छ मात्र, कुद्दैन। सबैभन्दा बढी गतिमा यो रेल कुद्यो भने प्रति घण्टा 10 किलोमिटरको गतिसम्म कुद्न सक्छ, अर्थात् साइकल भन्दा पनि ढिलो। देशको रेल कथा यही हो। नेपाली रेल चढ्ने चाहनामा तपाई यो छुकछुकेमा चढ्नुभयो भने 33 किलोमिटर हाम्रै रेलमा यात्रा गर्न पाउनुहुनेछ, जनकपुरदेखि भारतको जयनगरसम्म। डिब्बाहरू सबै थोत्रो भइसकेका छन्। लिकको अवस्था अत्यन्तै नाजुक छ। सयौं यात्रुहरू र सामानको थुप्रो बोकेर यो छुकछुकेले हाम्रो रेल इतिहासको अवशेषको रूपमा रेल यात्रालाई टुङ्गिन दिएको छैन। तर विडम्बना, हाम्रो रेल इतिहास सुरु भएको भने 83 वर्ष बितिसकेको छ। सन् 1927 मा नेपालको अम्लेखगञ्जबाट भारतको रक्सौलसम्म रेल लाइन स्थापना गरियो। 83 वर्ष अघि सुरु भएको थियो हाम्रो रेल कहानी। सन् 1937 मा जनकपुर जयनगर रेलवे लाइन सुरु गरियो। आजभन्दा 80 वर्ष अघि देशको दुई भागबाट भारततिर नेपाली रेल कुद्थ्यो। सन् 1960 मा अम्लेखगञ्ज रेल लाइन बन्द भयो। जनकपुर रेल लाइन आजसम्म चलिरहेको छ, हाम्रो रेल इतिहासको अस्तित्वलाई जोगाउँदै। हाम्रो रेल लाइन सुरु हुँदा भारतमा पनि रेल लाइनको विकास क्रम मात्र थियो, तर यो 83 वर्षमा भारतको रेलवे लाइन 1,14,500 किलोमिटरमा फैलिसकेको छ, तर हाम्रो रेलवे लाइन मात्र 33 किलोमिटरमा सीमित छ। संसारको चौथो ठूलो रेलवे नेटवर्क बन्यो भारतमा, तर हामी उही पुरानो छुकछुकेमा मात्र सीमित छौं, जनकपुरदेखि जयनगरसम्म। सँगै जोडिएको अर्को छिमेकी देश चीनले संसारको सबैभन्दा अग्लो स्थानमा 5072 मिटरमा तिब्बत रेल लाइन बनाएको छ। चीनमा पनि रेल लाइनको तीव्र विकास भयो यो 83 वर्षमा। भारत र चीन जस्तो ठूलो देशसँग हाम्रो रेल लाइनलाई दाज्न खोजिएको होइन, तर रेल इतिहासको 83 वर्षमा रेल लाइन विकासमा हामी कति पछि पर्यौं भनेर भारत र चीनले रेल लाइनमा गरेको विकासबाट प्रष्ट हुन्छ। सन् 1927मा हाम्रो रेल इतिहास सुरु भयो। 83 वर्षपछि हामी 33 किलोमिटरमा मात्र सीमित छौं। यो बीचमा विश्वमा 500 किलोमिटर प्रति घण्टासम्म कुद्न सक्ने रेल बनिसकेका छन्। हाम्रो जस्तै पहाडी देश स्विजरल्यान्डमा 5033 किलोमिटर रेलवे लाइनको विकास भइसकेको छ र 3545 मिटरमा पनि कुद्छ रेल। स्विजरल्यान्डको पहाडमा रेल कुदिरहेको दृश्य हो यो, जसले हाम्रो भौगोलिक बनावटको कारण रेल यात्रा सम्भव छैन भन्नेहरूलाई गतिलो झापड दिन्छ। सन् 1927 देखि सुरु भएको नेपाली रेलवे 83 वर्षपछि मात्र 33 किलोमिटरमा सीमित हुनुको कारण के हो? के सधैँ रेल हाम्रो सपनाको साधन मात्र हो? कहिलेसम्म कागजमा मात्र कुदिरहनेछ नेपाली रेल, अनि कहिलेसम्म जनकपुरको छुकछुकेले थेगिरहनेछ हाम्रो रेल इतिहासको अस्तित्वलाई?
दर्शकवृन्द, साँच्चै किन हामी यति पछि पर्यौं रेलवे लाइनको विकासमा? किन आज मात्र 10 किलोमिटर प्रति घण्टा हिँड्न सक्ने एउटा छुकछुकेले थेगिरहेको छ हाम्रो 83 वर्षे रेल इतिहासलाई? के नेपाल सरकारसँग रेलवे लाइनको योजना छ या सधैँ हाम्रो रेल सपना कागजमा मात्र सीमित रहन्छ? यो प्रसंग जोड्नेछौँ विश्रामपछि। विश्वभर हुने पारवहन सेवामा 5 देखि 7% हिस्सा जल यातायातले ओगटेको छ। 7 देखि 8% हिस्सा हवाई सेवाले ओगटेको छ। यसैगरी 30 देखि 35% पारवहन रेल सेवाबाट हुन्छ र बाँकी धेरैजसो हिस्सा अर्थात् 55 देखि 65% यातायात सडक मार्गबाट हुन्छ। अब कल्पना गर्नुहोस्, नेपालमा जल साधनको लागि समुद्र जोडिएको छैन, हवाई यातायात यसै पनि न्यून छ र रेल सेवा कागजमा मात्र सीमित छ। नेपालमा 2021 सालमै रेल ऐन बनिसकेको थियो। अझ रेल गुडेको इतिहास त 83 वर्ष पुरानो भइसक्यो। तर आज पनि रेलको वास्तविक अवस्था जनकपुर जयनगर रेलको 33 किलोमिटरमा समेटिएको छ। विश्वकै तेस्रो ठूलो रेल सञ्जाल भएको उत्तर छिमेकी चीन र विश्वकै चौथो ठूलो रेल सञ्जाल भएको दक्षिण छिमेकी भारतको बीचमा बसेका हामी रेलको दर्शन चित्र टेलिभिजन वा चलचित्रमा हेरेर गर्नुपर्ने अवस्था छ। रेलको विकास र विस्तार गर्नको लागि प्राविधिक र लगानीको हिसाबले महँगो पर्दछ। साथै नेपाल जस्तो भौगोलिक विविधता भएको मुलुकमा रेल सेवाको विस्तार अवश्य पनि कठिन काम हो। तर जति नै बाध्यता र कठिनाई भए पनि केही प्रगति त पक्कै हुनुपर्ने थियो। यहाँ त रेल फगत कागजमा मात्र गुडिरहेको छ। केही वर्ष अघिसम्म रेल सम्बन्धी मुद्दा कुन मन्त्रालयले हेर्ने हो भन्ने पनि स्पष्ट थिएन। भौतिक योजना तथा निर्माण मन्त्रालयले रेलको जिम्मा पाएपछि रेल सम्बन्धी मुद्दाहरू अलपत्र पर्न छोडे। तर पर्याप्त बजेट अभाव र स्पष्ट योजनाको अभावमा मन्त्रालयले पनि केही गरेर देखाउन सकेन। पछिल्ला 3 वर्ष यता सरकारको नीति तथा कार्यक्रममा रेलको विकास र विस्तार सम्बन्धी मुद्दा प्रमुखताको साथ उठ्न थालेको छ, तर कागजमा मात्र। छिमेकी देश भारतमा रेल सञ्चालन गर्न छुट्टै मन्त्रालय छ, तर नेपालमा रेल विभाग गठन भएको 3 महिना मात्र भयो। अब हामीले रेल सञ्जालबाट अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गराउने सपना कसरी देख्ने? अन्तर्देशीय पारवहनका लागि रेल सेवा अति नै महत्वपूर्ण मानिन्छ। एसिया र एसिया प्यासिफिकका देशहरू अन्तर्राष्ट्रिय मापदण्डको रेल सञ्जालमा जाने तयारी गरिसकेका छन्। ट्रान्स एसिया रेल सञ्जालमा नेपाल पनि जान सक्छ, तर नेपालको ट्रान्स एसिया रेल सम्बन्धी प्रतिवेदन अझै मन्त्रालयमै थन्किएको छ। यदि हामीले ब्रोड गेजको रेल लिङ्क निर्माण गरेर अन्तर्राष्ट्रिय सञ्जालमा प्रवेश गर्ने हो भने भारत र चीनसँगको सम्बन्ध मात्र होइन, हामी रेलकै माध्यमबाट एसियादेखि युरोपसम्म पुग्न सक्छौं।
एउटा कुरा के चाहिँ हो भने यसलाई यसरी हेर्नु पर्ला, हामीकोमा रेलको विकास नभएको अवस्था छ होइन। अब त्यसलाई जसरी पनि अब हेरौँ, तर रेलको विकास कम भएको अवस्था छ पक्का हो। र अब यहाँले भन्नुभयो जस्तै छिमेकीहरूले गरेको रेल सञ्जाल र उनीहरूले गरेको आर्थिक वृद्धि होइन, र इभन एसियाली मुलुकहरूले गरेको आर्थिक वृद्धि र उनीहरूको अनुभवबाट पनि संसारमा तपाईँको अहिले के भएको छ भन्नुहुन्छ भनेदेखि रेल सेवालाई बढी प्रभावकारी गर्ने ढङ्गमा र एसिया र पेसिफिकका मुलुकहरूले एउटा ट्रान्स एसियन रेलवे नेटवर्कमा आबद्ध भएर अगाडि जाने भन्ने चाहिँ तपाईँको अगाडि बढेको अवस्था छ। र धेरै मुलुकहरू चाहिँ नि त्यसमा यो सिग्नेटरी यो इन्टर गभर्मेन्टल एग्रिमेन्टको सिग्नेटरी भइसकेका छन् र नेपाल त्यसको सिग्नेटरी हुनु बाँकी छ। तर तथापि मेचीदेखि महाकालीको खण्डलाई चाहिँ त्यो ट्रान्स एसियन रेलवे नेटवर्कको एउटा मिसिङ लिङ्कको रूपमा आइडेन्टिफाई भएर बसेको छ। अब नेपाल सरकारले त्यसलाई विधिवत ढङ्गमा त्यो लिङ्कलाई इस्टाब्लिस गर्न अगाडि बढ्दाखेरिको अवस्थामा चाहिँ यहाँले भन्नुभयो जस्तै मेचीदेखि महाकालीसम्मको एउटा रेल मार्ग बन्ने अवस्था सृजना हुन्छ भने अब भारतबाट जुन 5वटा नाकामा रेल छिर्दैछ त्यसलाई चाहिँ हामीले पूर्व पश्चिमको रेल सञ्जालसँग जोड्ने गरी यो आर्थिक वर्षमा चाहिँ नि अध्ययनहरू अगाडि बढाउने भनेका छौँ भने काठमाडौँबाट पनि तपाईँको तिब्बत जोड्ने चाहिँ सम्भाव्यता अध्ययनको लागि अगाडि बढ्ने भन्ने सोचका साथ अगाडि बढेका छौँ र समग्र देशलाई कसरी अगाडि बढाउन चाहन्छ भन्ने कुरामा पनि निर्भर गर्दछ। र मलाई लाग्छ यसको लागि चाहिँ नि एउटा इन्टिग्रेटेड ट्रान्सपोर्ट मास्टर प्लान पनि आवश्यकता छ। र नेपालभित्र त तपाईँको भनौँ न आवश्यक भयो नै, त्यसमा तपाईँको रेलको कहाँ भूमिका होला, सडकको कहाँ भूमिका होला, हवाई भनौँ न यातायातको कहाँ भूमिका होला, होइन, जल यातायातको कहाँ भूमिका होला भन्ने किसिमको पनि मलाई लाग्छ त्यो एउटा इन्टिग्रेटेड प्लान अहिलेसम्म हुन नसक्ने कुरा पनि मलाई लाग्छ यसमा अलिकति हिन्ड्रेन्स आएको छ। त्यसैले एउटा समग्र रूपमा योजना आयोगले या मन्त्रालयले पनि एउटा इन्टिग्रेटेड मास्टर प्लान पनि बनाउनु पर्यो भने सँगसँगै संसारको परिस्थिति के छ, छिमेकीहरूको परिस्थिति के छ, उनीहरूको इकोनोमिक वृद्धिबाट हामीले फाइदा लिन सक्ने अवस्था के छ त, कसरी लिन सक्छौँ, र ट्रान्सपोर्ट सेक्टरमा अहिले चाहिँ सार्क मुलुकको, एसियाली मुलुकको वा युरोपेली मुलुकहरूको फोकस कसरी गइरहेको छ भन्ने कुराको हामीले अलिकति एनालिसिस गऱ्यौँ भने मलाई लाग्छ त्यो आन्सर हामी पाउँछौँ। र त्यो आन्सर अहिलेको तपाईँले हेर्दै जानुभयो भने त्यो फोकस रेलवेतिरै गएको छ।
यो रेलको उज्जवल सम्भावना हो, तर यथार्थ अलि तितो छ। अवशेषको रूपमा रहेको जनकपुर जयनगर रेलको सञ्चालन श्रम तथा यातायात मन्त्रालयले गरेको छ। रेल लाइन सम्बन्धी ऐन नियमहरूको संशोधन गराउने दौडधुपमा वाणिज्य मन्त्रालय लागेको छ अनि रेलको सञ्जाल विस्तार गर्ने जिम्मा भौतिक योजना मन्त्रालयले पाएको छ। अब रेलको नेतृत्व कसको हो? नेपाल सरकारले निर्णय गरेर संयुक्त राष्ट्र संघमा पठाएको 90 दिनमा स्वत अन्तर्राष्ट्रिय मान्यता पाउने ट्रान्स एसिया रेल लाइनको प्रस्ताव परराष्ट्र मन्त्रालय र दूतावास हुँदै छिमेकी देशमा राय लिन पुग्छ। अनि हामीले रेलको विकास कसरी गर्न सक्छौं? बंगलादेश समेत ट्रान्स एसिया रेल सञ्जालमा जाने तयारी गरिसकेको छ। भारतले अबको 4 वर्षभित्र सम्पूर्ण रेल लिकलाई ब्रोडगेजमा परिणत गर्ने घोषणा गरिसकेको छ। ट्रान्स एसिया सञ्जाल मार्फत चीनको रेल लिकले म्यानमार छोइसक्यो, तर हामी कतैबाट पनि रेलको सञ्जालमा छिर्नै सकेका छैनौं। चीनको बेजिङबाट तिब्बत आउन झण्डै 3300 किलोमिटर छ र भारतको हल्दिया वा कलकत्ताबाट तिब्बत जोड्न 1300 किलोमिटर मात्र छ। यदि हामीले नेपालको रेल लिकलाई अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्ट बनाउन सके भारत र चीन बीचको ढुवानीमा नेपालले सिधा फाइदा उठाउन सक्छ। सपना जस्तो लाग्ने यी योजना पूरा गर्न सके नेपाल रेल मार्गकै कारण धनी बन्न सक्छ। तर हाम्रो सरकारले यो दूरदर्शी योजनालाई कार्यान्वयन गर्न कुनै जाँगर देखाएको छैन। रेल सञ्जालले सम्पन्न दुई देशको बीचमा बसेको हाम्रो देशमा अब रेलका कागजी योजना सार्वजनिक हुन थालेका छन्। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत मेची महाकालीसम्म झण्डै 945 किलोमिटर रेलमार्गको प्रस्तावित मार्गचित्र तयार पारिएको छ। साथै काठमाडौँ पोखरा रेलमार्ग अन्तर्गत झण्डै 187 किलोमिटर र काठमाडौँ र पोखरा जोड्नको लागि पूर्व पश्चिम रेलमार्ग अन्तर्गत नवलपरासीको तमसरियादेखि तनहुँ आबुखैरेनीसम्म झण्डै 71 किलोमिटर र पूर्वको काकडभिट्टादेखि पश्चिमको गड्डा चौकीसम्मका विभिन्न 6वटा नाकाहरूसम्म भारत सरकारले रेल लिक विस्तार गर्ने गरी झण्डै 113 किलोमिटर लिक निर्माणको योजना प्रस्तावित रूपमा बाहिर आएको छ। कागजी रूपमा बाहिर आएका यी सबै योजनाहरू बन्ने हो भने नेपालमा झण्डै 1300 किलोमिटर रेल सञ्जाल विस्तार हुनेछ। तर यो हामीले देखेको कागजी सपना मात्र हो। अहिलेको अवस्थामा भारतको जयनगरदेखि विराटनगरसम्म लिक जोड्ने काम हुँदैछ, बाँकी सबै काम प्रस्तावमा मात्र सीमित छन्। अहिलेसम्म विदेशी दात्री राष्ट्र र दात्री निकायले रेल विकासमा सहयोग गर्छु भन्दा पनि नेपाल सरकारसँग कुनै योजना थिएन। अब रेल विकास गर्छु भन्ने हो भने रेल विभाग गठन भएको छ, सम्भाव्यता अध्ययन भएका छन् र जनताले पनि देश विकासको लागि रेल सपना देखिसकेका छन्। तर रेल योजनाको कार्यान्वयन होला भनेर विश्वास गर्न कठिन छ, किनकि भएका राजमार्ग समेत राम्रोसँग कालोपत्रे गर्न बजेट अभाव हुने देशमा खर्बौंको लगानी लाग्ने रेल योजना कसरी सम्भव होला?
तर अब यो दुई तिनवटा कुराहरू हामीले सायद हेर्नुपर्छ होला। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि पहुँच नपुगेको कारणले गर्दा र अलिकति सजिलो पनि भएको टेक्नोलोजीको हिसाबले र पैसाको हिसाबले गर्दाखेरि पनि स्वभावतः सडकमा चाहिँ नि हामी अलिकति बढी फोकस भएकै हो र त्यो फोकसको क्रम सँगसँगै रेललाई चाहिँ मलाई लाग्छ त्यो पाटोमा अलिकति कता कता यसमा सरकारको ध्यान नपुगेकै हो। त हुन त मैले यहाँलाई के पनि भने भनेदेखि हाम्रो टेरेनको हिसाबले होइन, प्लस अब कस्टको हिसाबले, सुरुको लगानीको हिसाबले र पहुँच नपुगेको कारणले गर्दाखेरि सडकमा बढी फोकस दिनुपर्छ भन्ने मान्यताले पनि ड्राइभ भएको जस्तो लाग्छ। तर तथापि अबको अवस्थामा चाहिँ आउँदाखेरि के भएछ भनेदेखि विगत 3 वर्षदेखि चाहिँ सरकारले रेलमा अब ध्यान जानुपर्छ र नेपालमा रेलको विकास गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि आएको चाहिँ अवस्था हो।
तर्जुमा गरिएका योजना केही वर्षभित्र नै पूरा गर्नको लागि देशको सम्पूर्ण बजेट रेलमा लगानी गर्नुपर्ने हुन्छ, जुन कुरा सम्भव छैन। रेल विकासको लागि सरकारले प्रत्येक वर्ष केही रकम छुट्याउँदै आए पनि त्यो सम्भाव्यता अध्ययनमै खर्च हुन्छ। रेल योजना सम्पन्न गर्न निकै ठूलो बजेट आवश्यक पर्दछ। के छ त सरकारसँग स्रोत जुटाउने योजना? कहिलेसम्म गुड्न सक्ला नेपालमा रेल? हामी आउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, रेलमा यात्रा गर्ने सपना देख्छन् नेपाली पनि। अझ सरकारका नीति तथा कार्यक्रम अनि बजेटमा रेल योजना सार्वजनिक हुँदा केही आशा पनि पलाउँछ। विदेशमा जस्तै रेलको सञ्जाल भइदिए कति सहज हुन्थ्यो यात्रा भन्ने कल्पना अहिलेसम्म कल्पनामै सीमित भएको छ। देशभित्र मात्रै होइन, अन्तर्देशीय सञ्जालसँग नेपालको रेलमार्ग जोड्न पाए झन कस्तो हुन्थ्यो होला। विशाल दुई छिमेकीको द्रुत आर्थिक रफ्तारलाई ट्रान्जिट बनाएर नेपालको रेलमार्गले देश र देशवासीको आर्थिक स्तर उकास्न सक्थ्यो होला। पूर्व पश्चिमको 1000 किलोमिटरमा रेल गुडे केही घण्टाको सहज यात्रामा देश छिचोल्ने अवसर मिल्ने थियो। राजधानीसम्म रेल जोडिए चितवन, मकवानपुर, धादिङ जस्ता जिल्लाका मानिसहरू पनि घरबाटै काठमाडौँको जागिरका लागि आउजाउ गर्न सक्थ्यो होला। यस्तै यस्तै सपना साँचिरहँदा रेलको वास्तविक सम्भावना भने निकै टिटलाग्दो बनेको छ। सरकारको नीति तथा कार्यक्रममा गरिने घोषणामा मात्र सीमित छ भन्दा पनि फरक पर्दैन नेपालको रेल सेवा। छुट्याइएको केही करोड बजेट सम्भाव्यता अध्ययनमै सीमित हुनेछ र भइरहेको छ।
विश्वमा प्रति घण्टा 500 किलोमिटर सम्मको गतिमा गुड्ने रेलको परीक्षण भइसक्दा नेपालमा भने प्रति घण्टा 10 किलोमिटरमा गुड्ने यी थोत्रा डिब्बा र मात्र रेलको अवशेष हेरेर बसिरहनु परेको छ। अधिकांश देशले आफ्नो यातायातको प्रमुख माध्यम बनाएका छन् रेल सेवालाई। थुप्रै नेपाली अहिले विदेशमा छन्। ती देशहरूमा रेल यातायातले दिएको सहजता हेर्दा मनै लोभिन्छ र कल्पना गर्छन् सायद नेपालमा पनि यस्तै रेल भइदिएको भए कस्तो हुन्थ्यो होला। तर नेपालमा ट्रेन खाली इतिहास मात्रै बनिरहेको छ। भौतिक योजना मन्त्रालय अन्तर्गत रहेको रेल विकास आयोजनालाई रेल विभाग बनाइएको भर्खर 3 महिना बितेको छ र यस आर्थिक वर्षमा विभागले बजेट पनि पाएको छ। रेल तथा मेट्रो विकास आयोजनाका लागि सरकारले 10 करोड रुपैयाँ छुट्याएको छ। त्यस्तै मुआब्जाका लागि 4 करोड रुपैयाँ छुट्याइएको छ। यति बजेटले के गर्ला रेल विभागले र कहिले कागजमा नभएर साँच्चीकै गुड्ला नेपालमा रेल?
तर एउटा अहिलेसम्म तपाईँ के भन्नु थियो भने रेलको साँच्चै भन्नुहुन्छ भने एउटा दिगो थायी संरचना पनि थिएन। थायी संरचना नहुँदाखेरि को कहाँ गएर कोसँग कुरा गर्ने, कुन मन्त्रालयले वास्तवमा रेल सम्बन्धी चाहिँ अगाडि बढाउने होइन भन्ने कुराको पनि चाहिँ तपाईँको अप्ठ्यारो अवस्था थियो। भनेपछि अब कमसेकम भौतिक योजना मन्त्रालय अन्तर्गत एउटा रेल विभाग रहनेछ भन्ने क्याबिनेटले निर्णय गरेर आइसकेको अवस्थामा कमसेकम अब रेलको बारेमा अगाडि बढ्ने एकद्वार भनौँ न, एउटा अब लिड मन्त्रालय भनेको त भौतिक योजना नै भयो नि। तसर्थ मलाई के लाग्छ भने अब त्यो एफर्ट पनि एकै ठाउँबाट एउटा होइन जिम्मेवार निकायबाट मन्त्रालयबाट अगाडि बढेपछि निश्चय नै हामीले अब के सोच्नुपर्छ भने सरकार पनि यसमा कमिटेड छ र अगाडि बढ्छ होइन। अब त्यो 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 दिशामा अगाडि बढ्दै पनि छ। अब मैले भने अब 1.5-2 महिना मात्रै भयो विभाग बनेको होइन, अब 2 महिनामा यही हो भन्ने कुरा त केही भएन। तर पनि छोटो अवधिमा यहाँलाई मैले के भन्छु भने हामीले केही नभए पनि दुईटा ठाउँमा होइन रेलको विस्तार गर्नेलाई त कार्यक्रम अगाडि बढायौँ नि त।
नेपालीहरूको रेल सपना पक्का गर्ने अहिलेसम्म कुनै आधार देखिएको छैन, तर यस सम्बन्धी अध्ययन गर्न पछि भने परेको छैन नेपाल। गत वर्ष मात्र भारतको राइटस र सिल्ड कम्पनीले नेपालमा विद्युतीय रेल सञ्चालनको सम्भाव्यता अध्ययन सकाएर प्रतिवेदन बुझाएको छ। सो कम्पनीले मेची महाकाली विद्युतीय रेल र पोखरा काठमाडौँसम्मको रेल सेवाको सम्भाव्यता अध्ययन गरेको थियो। सो अध्ययन अनुसार नेपालमा मेची महाकाली अनि पोखरा काठमाडौँ रेल संरचना निर्माणका लागि झण्डै 6.5 खर्ब रुपैयाँ लाग्ने देखिएको छ र ती संरचनामा गुड्ने ट्रेनको इन्जिन, डब्बा लगायतका लागि 50 अर्ब रुपैयाँ लाग्ने अध्ययनमा उल्लेख छ। यसरी 7 खर्ब रुपैयाँको स्रोत जुटाउन सके 10 वर्षमा पूर्व पश्चिम अनि पोखरा काठमाडौँसम्म विद्युतीय रेल गुडाउन सक्छ नेपाल सरकारले। पोखरादेखि काठमाडौँसम्मको रेल योजना अलि खर्चिलो देखिएको छ। पूर्व पश्चिम 944 किलोमिटर रेल सेवाका लागि जम्मा 29,583 करोड भए पुग्ने सम्भाव्यता अध्ययनले देखाएको छ। तर पोखरा काठमाडौँको 187 किलोमिटरकै लागि 28,294 करोड लाग्नेछ। त्यस्तै पोखरा काठमाडौँ भन्दा पूर्व पश्चिम रेल सेवाको सम्भाव्यता बढी देखिएको छ, तर सरकारी स्तरबाट यसलाई कसरी सम्पन्न गर्ने र स्रोत कहाँबाट जुटाउने भन्ने विषयमा पहल हुन सकेको छैन। आफूसँगको योजना देखाउने स्तरसम्मको पुगेको छैन नेपाल सरकार।
पहिला त के भयो भनेदेखि जनस्तरसम्म पनि या माथिल्लो स्तरसम्म पनि यसलाई अलिकति चाहिँ नि यसको विकास र विस्तार चाहिँ समग्र देशको आर्थिक स्थिति बढाउनको लागि होइन र तपाईँको पुँजी वेल्थ फर्मेसन गर्नको लागि आवश्यक छ भन्ने कुराको बुझाइमा कम हुनु पनि र हामीलाई लाग्छ बुझ्न नसक्नु पनि मलाई लाग्छ हाम्रो योजना कालखण्डलाई तपाईँले यसरी हेर्नुभयो भने त्यसले पनि अलिकति प्रभाव पारेको हो। र एउटा कुरा के भयो त भन्नुहुन्छ भने कतिपय अवस्थामा हामीलाई रेलको काम किन बढेन त भन्ने कुरामा अहिलेसम्मको साँच्चै भन्नुहुन्छ भने हामीसँग डकुमेन्टहरू पनि पर्याप्त ढङ्गमा भएन, हामीसँग प्रोजेक्टहरू, हामीसँग कसैलाई भन्दाखेरि पनि के छ त भन्ने कुरामा भन्दाखेरि छैन होइन। त्यो नभएको अवस्थामा पनि तपाईँसँग चाहिँ भनौँ न विस्तृत अध्ययन नभइसकेको अवस्थामा दाताहरूकोमा वा दातृ राष्ट्रहरूकोमा जानलाई पनि अलिकति अप्ठ्यारो अवस्था हो र त्यो मानेर सायद मलाई लाग्छ हाम्रो भनौँ न समग्र होमवर्क अलिकति कम भएकै अवस्था हो।
त्यसो त सरकारले नीति तथा कार्यक्रममा रेल योजनालाई समेट्दै आएको पनि छ विगत वर्षदेखि। यस पटक पनि नीति तथा कार्यक्रममा रेल सेवा मात्रै नभएर काठमाडौँमा मेट्रोको समेत सम्भाव्यता अध्ययन गरिने योजना सार्वजनिक गरेको थियो सरकारले। राष्ट्रपतिको भारत भ्रमणमा भारत सरकारका तर्फबाट नेपालमा 5वटा बोर्डरबाट लिंक गर्ने गरी 184 किलोमिटर रेल लाइन विस्तार गरिदिने सम्झौता भएको थियो। अब बनेमा त्यही बोर्डर लाइनमा रेल सेवा सञ्चालन हुनेछ। त्यसका लागि पनि मुआब्जा दिन सरकारले पर्याप्त बजेट छुट्याएको छैन। अन्यथा नेपालमा रेल सपना पूरा हुन अझै दशकौं लाग्न सक्छ। पूर्व पश्चिम रेल सेवा साकार गर्न सक्ने आधार स्पष्ट देखिएको छैन। बजेट लगायतका अरू सबै बन्दोबस्त हुँदा पनि रेल सेवा बन्न 10 वर्ष समय लाग्नेछ। तर आधार नै नबनेको यो अवस्थामा कागजी रेलमै चित्त बुझाउनु पर्नेछ। अझै केही दशक नेपालीले र रेल सपना तत्कालै पूरा हुने सम्भावना त्यति सहज देखिएको छैन।
निकै ठूलो बजेट लाग्ने भएकोले सरकारले लिने दीर्घकालीन योजनाबाट मात्रै रेल सेवा विस्तार सम्भव छ। तर रक्सौलदेखि अमलेखगञ्जसम्म सन् 1927मा सुरु भएको रेल इतिहासलाई अब नयाँ उचाइमा लानुपर्छ। अंग्रेजहरूले भारतमा ट्रेन लिक बनाउन नेपालबाट काठ लानुपर्ने भएकोले जनकपुर जयनगरसम्म न्यारो गेज ट्रेन लिक बनेको थियो, नत्र त्यही अवशेष पनि बन्थेन होला सायद। 8 दशकमा शून्य प्रगति भएको रेल विकासलाई गति दिनुपर्दछ र नेपालीहरूको रेल सपना साकार पार्नुपर्दछ। विकासको एउटा दरिलो पूर्वाधार बन्नेछ नेपालका लागि रेल सेवा। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।